के अब अमेरिकामा जन्मिने बालबालिकाहरू स्वतः रूपमा अमेरिकी नागरिक हुनबाट वञ्चित हुनेछन्? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेका सिरिज अफ एक्जिक्युटिभ अर्डरहरूमध्येको सबैभन्दा चर्चाको शिखरमा रहेको एन्डिङ बर्थ राइट सिटिजनसिप, यो एक्जिक्युटिभ अर्डरमा के लेखिएको छ? वास्तवमा संविधानको 14औं संशोधनको कुन क्लजलाई यसले पुनर्परिभाषित गर्ने कोसिस गरेको छ? यदि यो एक्जिक्युटिभ अर्डर साँच्चीकै लागू भयो भनेदेखि कस कसलाई असर पार्नेछ? यो लगायतका सम्पूर्ण जानकारी यो इस्युसँग सम्बन्धित म आज तपाईँलाई दिने कोसिस गर्नेछु यो भिडियोमा। समष्टिगत रूपमा संविधान, संविधानका संशोधन र राष्ट्रपतिको एक्जिक्युटिभ अर्डर र यो बीचमा भएका योसँग रिलेटेड कुनै अदालती फैसलाहरू छन् कि छैनन्, छन् भने कुन फैसला भएको थियो र कस्तो निर्णय भएको थियो भन्ने विषयमा पनि म तपाईँलाई जानकारी दिने कोसिस गर्नेछु। सबभन्दा पहिला सुरुवात गर्न चाहन्छु राष्ट्रपतिले जारी गरेको एक्जिक्युटिभ अर्डरको पाठबाट। के भनिएको छ भने सबभन्दा पहिला एक्जिक्युटिभ अर्डरको अगाडि संविधानको 14औं संशोधन 14th अमेन्डमेन्टलाई जस्ताको तस्तै राखेर त्यसलाई कोट गरेर त्यसलाई रिडिफाइन गर्ने कोसिस गरिएको छ यसरी: "But the 14th Amendment has never been interpreted to extend citizenship universally to everyone born within the United States." संविधानको 14औं संशोधनले कुनै पनि हालतमा अमेरिकामा जन्मिने कुनै पनि बाल बालिकालाई स्वतः रूपमा नागरिकता प्रदान गर्ने भनेर भनेकै होइन भनेर यो एक्जिक्युटिभ अर्डरमा क्लेम गरिएको छ। संविधानको 14औं संशोधनमा चाहिँ के छ त? सबभन्दा पहिला त्यसलाई अलिकति हेरौँ। के भनिएको छ भने all persons born or naturalized in the United States and subject to the jurisdiction thereof are citizens of the United States and of the state wherein they reside. जति पनि बालबालिकाहरू अमेरिकामा जन्मिएका छन् र अमेरिकामा नेचुरलाइज्ड सिटिजन, जो पछि गएर नागरिकता प्राप्त गरेका छन्, ती मानिसहरू सबै अमेरिकी नागरिक हुन्, गिभन that उनीहरू अमेरिकाको क्षेत्राधिकारभित्र पर्छन्। अब यो क्षेत्राधिकारभित्र पर्छन् भन्ने जुन त्यो टर्मिनोलोजी छ, जुन त्यो क्लज छ, त्यसलाई आधार बनाएर त्यसलाई रिडिफाइन गरेर बर्थ राइट सिटिजनसिपलाई एन्ड गर्ने कोसिस गरिएको छ एक्जिक्युटिभ अर्डर मार्फत। अब यो क्षेत्राधिकार भनेको के हो, किन यो क्लज राखियो यो संविधानको 14औं संशोधनमा, यो जान्नुभन्दा अगाडि म तपाईँलाई संविधानको बारेमा थोरै जानकारी दिन चाहन्छु। अमेरिकाको संविधान लेख्न थालिएको थियो 1787बाट, सन् 1787बाट। अमेरिकाको पहिलो राष्ट्रपतिको रूपमा जोर्ज वासिङटनले अप्रिल 1789मा शपथ लिन्छन् र राष्ट्रपति हुन्छन्। 1787मा लेख्न सुरु गरिएको अमेरिकाको कन्स्टिट्युसन 1790सम्ममा सबै राज्यहरूले लागू गरिसकेका थिए। त्यसपछि सुरु हुन्छ संविधान संशोधनको प्रक्रिया। पहिलो वर्ष 1791को डिसेम्बरमा 10वटा संशोधनहरू गरिएका छन्। ती 10वटा संशोधनहरूलाई समष्टिगत रूपमा बिल अफ राइट्स भनेर चिनिन्छ, त्यो उपनामले चिनिन्छ। बिल अफ राइट्स भनेको के हो भने अमेरिकामा बस्ने जति पनि मानिसहरू छन् उनीहरूका अधिकारहरूलाई सुनिश्चित गर्नका लागि ती 10वटा संशोधनहरू पारित भएका छन्। ती 10वटा संशोधनहरूमध्येको सबैभन्दा पहिलो संशोधन के छ भने, फर्स्ट अमेन्डमेन्ट के छ भने, यसले के भनेको छ भने the freedom of speech, religion and the press. It also protects the right to assemble and petition the government. संविधानको पहिलो संशोधनमै अमेरिकामा आफूले चाहेको धार्मिक गतिविधि गर्न र चाहेको कुरा बोल्नको लागि र प्रेस स्वतन्त्रताको लागि सुनिश्चित गरेको छ पहिलो अमेन्डमेन्टले। यस्तै गरी दोस्रो अमेन्डमेन्ट, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ गरेर 10वटा अमेन्डमेन्टहरू गरियो, संशोधनहरू गरियो, जसले नागरिकका अधिकारहरूलाई सुनिश्चित गर्ने काम गरेको छ। अब त्यसपछि यी सबै अमेन्डमेन्टहरूको बारेमा सरसर्ती व्याख्या गर्न अहिले सम्भव छैन। एकैचोटि फास्ट फरवर्ड म तपाईँलाई 14th अमेन्डमेन्टमा लिएर जान चाहन्छु। संविधानको 14औँ संशोधन जो पारित भएको थियो 1868मा, सन् 1868मा। 14th अमेन्डमेन्टमा के लेखिएको छ भन्ने कुरा मैले तपाईँलाई अघि राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेको एक्जिक्युटिभ अर्डरको सुरुवातमा के लेखिएको छ भनेर बताइसकेँ। त्यसको भावार्थ अर्थ के हो भने अमेरिकी सोयलमा जन्मिएका जति पनि बालबालिकाहरू छन्, regardless of their race, identity, जेसुकैको आधारमा भए पनि अमेरिकी सोयलमा जन्मिएपछि ती चाहिँ स्वतः रूपमा अमेरिकी नागरिक हुनको लागि योग्य हुन्छन्, अमेरिकी नागरिक नै हुन्छन् भनेर त्यसमा भनिएको छ। एउटा क्लज चाहिँ त्यहाँ राखिएको छ, के भने subject to the jurisdiction thereof, अर्थात् अमेरिकाको क्षेत्राधिकारभित्र पर्ने चाहिँ हुनु पर्यो भने। जब 1868मा 14th amendment लागू गरियो त्यतिखेर यसलाई परिभाषित गर्ने क्रममा क्षेत्राधिकारभित्र पर्ने भनेको त्यस्ता व्यक्तिहरू हुन्, ती सबै व्यक्तिहरू हुन्, को चाहिँ होइनन् क्षेत्राधिकारभित्र पर्ने भन्दा फरेन डिप्लोम्याट्सहरू। फरेन डिप्लोम्याट्सहरूका लागि लगाइएको क्लज हो। अर्थात् कुनै पनि फरेन डिप्लोम्याट्सले अमेरिका आएर आफूले काम गरिरहेका बखतमा यदि बच्चा जन्मायो भने त्यो बच्चा स्वतः रूपमा यो देशको नागरिक हुँदैन भनेर त्यहाँ चाहिँ डिफाइन गरिएको छ। त्यही क्लजलाई अहिले रिडिफाइन गर्ने प्रयास गरिएको छ राष्ट्रपति डोनाल्ड ट्रम्पको एक्जिक्युटिभ अर्डर मार्फत। उनले सब्जेक्ट टु ज्युरिस्डिक्सन भनेको त्यो मात्रै होइन, सब्जेक्ट टु ज्युरिस्डिक्सन भनेको त ती मानिस पनि हुन् जो इलिगल्ली यो देशमा छन्, जसले बच्चा जन्माइरहेको छ ती आमा यदि उनी इलिगल इमिग्रेन्ट हुन्, उनको वैध कागजपत्र छैन अथवा उनी टेम्पोररी भिजामा छिन्, स्टुडेन्ट भिजामा छिन्, भिजिट भिजामा छिन्, भिजा वेभर प्रोग्राम अन्तर्गतको कुनै पनि भिजा स्ट्याटसमा छिन् भने पनि तिनले जन्माएको बच्चा यो देशको नागरिक हुन योग्य ठहर्दैन। त्यसरी परिभाषित गर्नुपर्ने हो, अहिलेसम्म भएन, अब गर्नुपर्छ भनेर राष्ट्रपतिले भनेका छन्। 14th amendment, 14औं संशोधन नै कसरी चाहिँ स्ट्याब्लिस भयो भन्ने कुरामा पनि अलिकति छुन चाहन्छु। त्योभन्दा अगाडि 1857मा ड्रेड स्कट भर्सेस स्यानफोर्ड नामको एउटा अमेरिकामा अत्यन्त अत्यन्त अचम्म लाग्दो सर्वोच्च अदालतको फैसला भएको छ। ड्रेड स्कट नाम गरेका एकजना अमेरिकाको भर्जिनियामा जन्मिएका एकजना दास थिए। उनले आफू फ्री हुनको लागि र आफूले नागरिकता प्राप्त गर्नको लागि मुद्दा दिएका थिए र त्यो मुद्दामा अमेरिकी सर्वोच्च अदालतले अमेरिकी दासहरू अमेरिकी नागरिक हुनका लागि योग्य ठहरिँदैनन् भनेर विवादास्पद निर्णय दिएको थियो 1857मा। त्यो मुद्दाको फैसला नै अमेरिकी गृहयुद्धको सुरुवातको जुन आगो झोस्ने काम भएको थियो त्यहीँबाट भएको थियो। अमेरिकी सिभिल वार 1861देखि 1865सम्म 4 वर्ष निरन्तर चलेको सिभिल वारका क्रममा 6,18,222 जना मानिसहरूको मृत्यु भएको आधिकारिक तथ्याङ्क छ। कतिपयले यसलाई 6,20,000देखि 8,50,000सम्म मानिसहरू मरेका छन् भनेर पनि भनेका छन्, तर आधिकारिक रूपमा धेरै ठाउँमा 6,18,222 जनाको मृत्यु भएको भनेर तथ्याङ्क राखिएको छ। अमेरिकन सिभिल वार वास्तवमै दास प्रथा राख्न चाहने र दास प्रथा उन्मूलन गर्न चाहने राज्यहरूको बीचको द्वन्द्वको परिणाम हो। अब 1868मा 14औं संशोधन पारित भएपछि यो 14औं संशोधनलाई वास्तवमै अमेरिकी अदालती प्रक्रियामा अथवा कुनै केसमा लागू भयो कि भएन, गरियो कि गरिएन, अदालती फैसला कुनै यस्तो किसिमको मुद्दामा भएको छ कि छैन यो संविधानको यो संशोधनमाथि टेकेर भन्ने विषयमा जानकारी दिन चाहन्छु। United States versus Wong Kim Ark 1898। अमेरिकाको सान फ्रान्सिस्कोमा चाइनिज बुवा आमाबाट जन्मिएका एकजना वङ किम भन्ने व्यक्ति 21 वर्षको उमेरमा चाइना फर्किन्छन् आफ्ना बुवा आमालाई भेट्नको लागि। उनी जन्मिँदाखेरि उनका बुवा आमा अमेरिकामै थिए र उनका बुवा आमा चाइना फर्किए। त्यसपछि आफ्ना बुवा आमालाई भेट्न 21 वर्षको उमेरपछि वङ किम नामका ती व्यक्ति चाइना गए र चाइनाबाट फर्केर आए। फर्केर आउने क्रममा उनलाई इमिग्रेसनले रोक्यो र भन्यो, तिमी चाइनिज सिटिजन हौ, अमेरिकन सिटिजन होइनौ, we deny you permission to enter to the United States भनेर भन्यो। वङ किमले मुद्दा दिए। संविधानको त्यही 14औं संशोधनलाई टेकेर सर्वोच्च अदालतले आदेश र फैसला दियो कि वङ किम स्वतः रूपमा अमेरिकी नागरिक हुन् भनेर, किनभने उनको जन्म अमेरिकामा भएको थियो। उनका पेरेन्ट्स चाहे चाइनिज हुन्, चाहे अरू नेसनल हुन् या चाहे ती लिगल हुन् या इलिगल हुन्, त्यसले फरक पार्दैन। ती वङ किम अमेरिकी सोयलमा जन्मिएका हुनाले ती स्वतः अमेरिकी नागरिक हुन्छन् भनेर 1898मा फैसला गरेको छ। अब फर्केर आउँ राष्ट्रपतिको एक्जिक्युटिभ अर्डरमाथि। राष्ट्रपतिले जारी गरेको एक्जिक्युटिभ अर्डर आफूले जारी गरेको मितिदेखि एक महिना पछाडिबाट लागू हुन्छ भनेर भनिएको छ। तर राष्ट्रपतिले जारी गर्न पाएका छैनन्। त्यस लगत्तै विभिन्न राज्यहरूले नै, विभिन्न राज्यका अटर्नी जेनरलहरूले यो समाचार तयार पार्दासम्म 22वटा स्टेटका अटर्नी जेनरलहरूले राष्ट्रपति विरुद्ध मुद्दा हालिसकेका छन् कि त्यो उनको executive order, birth right citizenship ending गर्ने एक्जिक्युटिभ अर्डर संविधान विपरीत छ भनेर। यो एक्जिक्युटिभ अर्डरमाथि लागेको मुद्दालाई अब अदालतले कसरी हेर्छ, त्यो हेर्न बाँकी नै छ। तर धेरैजना संविधानका ज्ञाताहरू भन्छन्, यो एक्जिक्युटिभ अर्डर लागू हुन सक्दैन। यदि लागू भयो भने कस कसलाई असर पार्नेवाला थियो त? जसको बच्चा यहाँ जन्मिएको छ र जो आफू आफैमा महिला, ती बच्चा जन्माउने आमा यदि इलिगल इमिग्रेन्ट थिइन् भने अथवा उनी टेम्पोररी भिजामा थिइन् भने अथवा उनी स्टुडेन्ट भिजामै भए पनि अनलेस एन्ड अन्टिल ती बच्चाका पिता, बच्चाका बाबु यो देशको सिटिजन या ग्रिन कार्ड होल्डर नभएसम्म त्यो बालक अमेरिकी नागरिक हुँदैन र उसलाई जन्मदर्ता दिने काम पनि नगर्नु भन्ने आदेश दिएका छन्। अब फेरि पनि यो लागू हुन्छ या हुँदैन, अदालतले यसमाथि कस्तो किसिमको प्रतिक्रिया दिन्छ, कस्ता किसिमका फैसलाहरू आउँछन्, त्यो आगामी दिनमा हेरिने कुरा भयो, भविष्यमा हेर्ने कुरा भयो। यस सम्बन्धी तपाईँलाई थप केही जिज्ञासा छ, अरू जानकारी चाहिएको छ भने यो छोटो भिडियोमा समेट्न नसकिएका कुराहरूप्रति तपाईँको कौतूहलता यदि छ भने मलाई मेसेज गर्नुहोस् या कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई त्यसको जानकारी मैले जानेको मबाट, नजानेको विज्ञहरूबाट ल्याएर दिने कोसिस गर्नेछु।